नमस्कार, न्युज अभियान.कमको बिहानी प्रस्तुति कार्यक्रम पत्रपत्रिकामा यहाँलाई हार्दिक स्वागत छ। हामी प्रत्येक दिन बिहान सबेरै राजधानीबाट प्रकाशित हुने पत्रपत्रिकाको प्रमुख हेडलाइनहरू लिएर उपस्थित हुने गर्दछौँ। आज मिति 2074 साल ज्येष्ठ 28 गते, 11 जुन 2017 आइतबार। लागौँ राजधानीबाट प्रकाशित भएका पत्रपत्रिकाको प्रमुख हेडलाइनतर्फ। सर्वप्रथम मैले लिएको छु अन्नपूर्ण पोस्ट। अन्नपूर्ण पोस्टको पहिलो पृष्ठमा छापिएको छ, विदेश जाने लोभमा ठगिए युवा। फ्रेन्च ओपन टेनिसमा नवप्रवेशी जेलिना विजयी। राष्ट्रपति मङ्गलबार स्विजरल्यान्डतर्फ जाँदै। चुनाव सार्नै पर्छ राजपाको भनाई। चुनाव सार्ने प्रस्ताव काङ्ग्रेस र एमालेद्वारा ठाडै अस्वीकार। चुनाव सर्दैन, फेरि आन्दोलन हुन्छ, राजपाको भनाई। 50% बजेट माग। जनप्रतिनिधि अभिमुखीकरणमा 50% बजेट माग गरेको समाचार पनि छापिएको छ। आयोगको चुनाव सामग्री महिलामाथि अपमान। नेपालीमा आइमाई भन्नु र मैथिलीमा जवानी वा जनाना भन्नु एउटै हो। उपत्यकामा 4 स्मार्ट सिटी, 3 वर्षसम्म कित्ता काट रोक्का। कहाँ कहाँ बन्दैछ स्मार्ट सिटी? पहिलो लाख रोपनी, 1 लाख रोपनी, दोस्रो 10,000 रोपनी, तेस्रो पनि 10,000 रोपनी र चौथो 10,000 रोपनीभित्र बन्दैछ। मूलपानी क्रिकेट मैदानबाट साँखु मूल सडक साली नदी पुलबाट तेलकोट खरीपाटी सैनिक ब्यारेकलाई बाहिर पार्दै तिखला पाखे आइजटा बोडे मनोहरा हुँदै पुनः क्रिकेट मैदानसम्मको 1 लाख रोपनी जग्गामा बन्दैछ। त्यसैगरी खोकना बुङमती सबु आवास क्षेत्र बागमती झोलुङ्गे पुल हुँदै चौबारसम्म, भक्तपुरको सूर्य विनायक जङ्गलको फेदी हुँदै ललितपुर जिल्लाको लामाटार खोला बालकोट अरनीको राजमार्ग र कौशलटारमा पुनः भक्तपुरकै सूर्य विनायकसम्म र तारकेश्वर जाने मूल बाटो सिमलेश्वर झोर हुँदै फुलबारी मार्गटोखा बाइपाससम्म यसरी बन्दैछ 4वटा स्मार्ट सिटी। त्यसैगरी मैले अहिले लिएको छु राजधानी। राजधानी दैनिकको पहिलो पृष्ठमा छापिएको छ, सशस्त्रले माग्यो सङ्गठन सुधार कार्ययोजना। समस्या र चुनौती पहिचान गरी 3 दिनभित्र पठाउन मातहतका निकायलाई पत्रचार। निर्वाचन सार्ने राजपाको प्रस्ताव अस्वीकार। भाग नलिए पनि 14 असारमै निर्वाचन। राजपाको सकस, नेताको जोड आन्दोलन, कार्यकर्ता निर्वाचनमा। चुनाव चिन्ह अङ्कित टी-सर्ट र टोपी अनि झोला प्रतिबन्ध। त्यसैगरी अहिले मैले लिएको छु कारोबार दैनिक। कारोबार दैनिकको पहिलो पृष्ठमा छापिएको छ, विद्युत प्राधिकरणको दीर्घकालीन ऋणभार 1 खर्ब, 1 किलोमिटर सडकमा 30 सवारी साधन, अस्पताल बढे पनि उपचार भारतकै भर, सेनाको आधुनिकीकरण गर्न 21.25 अर्बको योजना स्वीकृत। त्यसै गरी अहिले मैले लिएको छु आर्थिक राष्ट्रिय दैनिक। आर्थिक राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा छापिएको छ, सेयर मार्केट घोटालाका प्रमुख योगेन्द्र श्रेष्ठलाई स्टार लाइफ इन्सुरेन्सको लाइसेन्स। संसद विकास तथा निर्वाचन क्षेत्र विकास कार्यक्रम खारेज गर्न माग। प्रतिबन्ध भारूको निर्वाध व्यापार, अर्थमा एउटा नैतिक विकल्प लगायतको समाचार आजको आर्थिक राष्ट्रिय दैनिकले छापेको छ। त्यसै गरी मैले लिएको छु कान्तिपुर दैनिक। कान्तिपुर दैनिकको पहिलो पृष्ठमा छापिएको छ, बर्खा नलाग्दै तिलाठी डुबानमा, चुनाव सार्न अस्वीकार, सत्तारूढ दल र राजपा बीच आज पनि वार्ता हुने।
सडकले छिचोलिँदै ओलाङचुङ गोला। साउनदेखि स्थानीयवासी गाडी चढेर तिब्बत पुग्न सक्ने लगायतका समाचार आजको कान्तिपुरले छापेको छ। त्यसैगरी मैले लिएको छु अहिले नयाँ पत्रिका। नयाँ पत्रिकाको पहिलो पृष्ठमा छापिएको छ, राजपा निर्वाचनमा नजाने निश्चित। दोस्रो चरण स्थानीय निर्वाचन सार्न राजपाले गरेको प्रस्ताव सत्तारूढ दलद्वारा अस्वीकार। राजपाका नेता महन्त ठाकुर र अनिल झाले भने, तपाईहरूले निर्वाचनका लागि कानुन संशोधन पनि गरिदिनुभयो, तर संविधान संशोधन भएन। कसरी हुँदैछ मन्त्रालय भागबण्डा? कार्यदलमा सहमति जुटेन, शीर्ष तहमै टुङ्ग्याउने। अनुदान आउने भएपछि 90 दिनमै रिजल्ट। औषधि लिन नआएका एचआईभी संक्रमित खोज्न अभियान। नमुना परीक्षण गर्न विदेश पठाउन कडाई। सेवा छैन भने बहानामा विदेश पठाउन पाइँदैन। बाँदरबाट आतङ्कित हुनुपर्ने अवस्था छैन। त्यसै गरी मैले लिएको छ आर्थिक अभियान। आर्थिक अभियानको पहिलो पृष्ठमा छापिएको छ, 10 महिनाको सरकारी वित्तमा प्रगति, आम्दानी 82%, लगानी 28%। मनाङ एयरको हेलिकप्टर क्षति, अनुत्पादक क्षेत्रको कर्जा प्रवाह घट्ने क्रम सुरु। ओह्रालोतिर टेलिकमको बजार अंश लगायतको समाचार आजको आर्थिक अभियानले छापेको छ। अन्तमा मैले लिएको छु खेलकुद। खेलकुद समाचारमा अफगानिस्तानको सनसनी जित, उपाधि भिडन्तमा सङ्कट र आर्मी। न्युजिल्यान्ड बाहिरियो, कुवेत वेस्ट इन्डिज भ्रमणसम्म। स्विडेनले फ्रान्सलाई हरायो। जेलिना नयाँ फ्रेन्च ओपन विजेता। म्यान्चेस्टरद्वारा इब्राहिमोभिक ठोकुवा लगायतका समाचार आजको खेलकुद समाचार छ। यसको साथसाथै राजधानीबाट प्रकाशित हुने पत्र पत्रिकाको प्रमुख हेडलाइनबाट बिदा दिनुहोस्। पल पलको अपडेट र हरेक खबर, विशेष खबरको लागि लगअउट गर्नुहोस् newsabhiyan.com। तपाईँले हामीलाई social network, Facebook, Twitter, YouTube र इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुनेछ। हाम्रा सम्पूर्ण गतिविधिहरू भिजुअलमा हेर्न चाहनुहुन्छ भने तपाईँले युट्युबमा गएर साझा भिजन सर्च गर्नुभएमा हाम्रा सम्पूर्ण गतिविधिहरू भिजुअलमा हेर्न सक्नुहुनेछ। त्यसै गरी तपाईँले हामीलाई एन्ड्रोइड एपमा पनि फलो गर्न सक्नुहुनेछ, जसको लागि तपाईँले आफ्नो मोबाइलको प्ले स्टोरमा गएर न्युज स्पेस अभियान टाइप गर्नुभएमा हाम्रो एप निशुल्क डाउनलोड गर्न सक्नुहुनेछ र पल पलको अपडेटहरू हेर्न सक्नुहुनेछ। यसको साथसाथै आजलाई बिदा दिनुहोस्। तपाईँको दिन शुभ रहोस्।